2010 सालतिर बालबालिकाहरूलाई अनौपचारिक शिक्षा दिँदै सुरु गरिएको जनता स्कुल चलाउन धेरै समस्या थिए। शिक्षाको महत्त्व बुझाउनै पनि गाह्रो थियो, त्यसमाथि आर्थिक समस्या। शिक्षकहरूको श्रमदानबाट सुरु गरिएको स्कुलको खर्च धान्न पछि हाट लगाइयो। 2060को दशकसम्म पनि जनता स्कुल इटहरीको शैक्षिक अभिभावक थियो। शिक्षा क्षेत्रको गर्विलो इतिहास बनाएको यो स्कुलले आफूलाई समयअनुसार परिमार्जित भने गर्न सकेन। निजी विद्यालयप्रतिको आकर्षण बढ्दै गर्दा मध्यम तथा निम्नवर्गीय परिवारका छोराछोरी पढ्ने यो स्कुलमा विद्यार्थी घट्न थाले। स्कुलमै पढाउने शिक्षकका छोराछोरी पनि निजी स्कुलमा पढ्थे। पुरानो भवन झन जीर्ण बन्यो। विद्यालयको साख निरन्तर खस्कन थाल्यो।
जनता मावि पहिले राम्रै अवस्थाबाट सञ्चालन भइराखेको विद्यालय, स्रोत केन्द्रको रूपमा पनि स्थापित भएको विद्यालय 64-65 देखि पछाडि शैक्षिक गुणस्तर चाहिँ खस्किँदै गएको, जसको कारणले गर्दा विद्यार्थी सङ्ख्याहरू पनि घट्दै गएको, अलि बढी नै हस्तक्षेप हुने खालको अवस्थाबाट त्यो अगाडि गयो, जसको कारणबाट विद्यालयको व्यवस्थापन समिति गठन हुन पनि सकेन। हेडमास्टर कसलाई बनाउने, कसरी बनाउने, सरुवा कसरी गरेर ल्याउने, कसलाई ल्याउने भन्ने विषयमा नै हाम्रा दिनहरू बित्ने गरे। जनता माविको यति प्रपर्टी हुँदा हुँदै पनि बजारभित्रको स्कुल पुरै सम्भावना, असाध्यै राम्रो सम्भावना बोकेको विद्यालय यो चाहिँ सबै हिसाबले गति लिन नसकेको हो।
तर विगत एक वर्ष अघिदेखिको अवस्था भने भिन्न छ। विद्यालयले कक्षा 4 देखि 9 सम्म अंग्रेजी माध्यमबाट पनि अध्यापन सुरु गरेको छ।
Either we fulfill our responsibility.
भर्ना हुन इन्ट्रान्स परीक्षा दिनुपर्ने नियम छ। गत वर्ष 240 जना विद्यार्थी राखेर पढाउने तयारी भएकोमा झन्डै 4 गुणा बढी 906 जनाले इन्ट्रान्सको लागि फर्म भरेका थिए। पर्याप्त सरकारी सहयोग भएर पनि मुर्झाउँदै आएका इटहरीका सामुदायिक स्कुलहरूको लागि यो निकै उत्साहित बनाउने घटना थियो।
Labs, spacious and well-ventilated classrooms, digitalized teaching learning processes, and the spacious playgrounds have been attracting a lot of students to the school. We've been planning to increase the number of sections and the number of classes this year. Let's all the guardians, the school management, the school administration, teachers and students work together so that we can materialize our dream of making Janta Secondary School a model community school in this area.
क्रमशः कक्षा 1 देखि 10 सम्म नै अंग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गरेर लिएर जाने योजना विद्यालयले लिएको छ। अभिभावकहरूको भेला गरेर चाहिँ विद्यालयका कार्यक्रमहरू, आगामी दिनका कार्यक्रमहरूका नमुना विद्यालयका कार्यक्रमहरूको जानकारी गराउने, यो ठाउँका मात्र नभएर यसका वरिपरि रहेका अन्य क्षेत्रका विद्यार्थीहरूको समेत पहुँच हुने खालका कार्यक्रमहरू ल्याउने योजनामा छौँ।
श्री जनता माध्यमिक विद्यालय खेलकुद साप्ताहिक तयार छ सर।
प्रविधि मैत्री र अंग्रेजी माध्यमको कारण विद्यालय आकर्षणको केन्द्र बनेको छ। इटहरी र आसपासका अभिभावकहरू अहिले जनता स्कुलमा आफ्ना छोराछोरी पढाउन खोजिरहेका छन्। अहिले जनता स्कुल पूर्वकै सुविधा सम्पन्न नमुना विद्यालय बनेको छ।
प्रत्येक विभागहरू, प्रत्येक तहहरू र प्रत्येक शिक्षकदेखि लिएर कर्मचारी, बाहिर पक्ष, आन्तरिक पक्ष सबै तत्त्वहरूलाई हामीहरूले सल्लाह र सुझाव लिएका छौँ। यसै सन्दर्भमा यहाँ आमा समूह गठन भएको छ, पूर्व विद्यार्थी समाज गठन भएको छ, जसले यो विद्यालयमा भएका कमी कमजोरीहरू सुधारका उपायहरू के छन् त्यो बताइदिनु भएको छ। राम्रो सकारात्मक सोच भएको विद्यालयको रूपमा बढिरहेको छ भन्ने कुराहरूलाई समाजमा छरिराख्नु भएको छ। पक्कै पनि भोलिको दिनमा यहाँका शिक्षकहरूले जुन मेहनत गर्नुभएको छ त्यो एउटा इतिहास बन्नेछ। विद्यालय व्यवस्थापन समितिले जसरी समय दिएको छ, जसरी काम विभाजन गरेको छ, त्यो पनि इतिहास हुनेछ।
शिक्षक, अभिभावक सबै नयाँ इतिहास बनाउन लागि परेका छन्।
सर्वाङ्गीण विकासका लागि एउटा सानो पाटो अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको कारणले भएको मात्रै हो, तर जनता माध्यमिक विद्यालयमा यसका अलावा अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई नेतृत्व विकासदेखि लिएर स्पोर्ट्सदेखि लिएर फुड फेस्टिभलदेखि लिएर रचनात्मक आर्ट र लिटरेचरका कुराहरूदेखि लिएर बच्चाले कति बढी पाठ्य पुस्तकहरू पढ्न सक्छन्, बच्चाले थप कति अङ्ग्रेजी भाषाका किताबहरू अध्ययन गर्छन्, त्यसका लागि हामीले अहिले चलिआएका प्राइभेट स्कुलभन्दा यी विविध कार्यक्रमले सिँगारेर हाम्रो अङ्ग्रेजी माध्यमको कार्यक्रमलाई थप अब्बल बनाउने क्रमका लागि हामी प्रतिबद्ध छौँ। भाषालाई हाम्रा गेस्ट लेक्चरहरू हामी ल्याउँछौँ। विविध कार्यक्रमले चाहिँ हाम्रो अङ्ग्रेजी माध्यमको कार्यक्रमलाई अरूभन्दा फरकपन बनाउनका लागि हामी तल्लीन छौँ, हामी सक्रिय छौँ।
शिक्षा सुधारको लागि विद्यालयले डिग्री गरेका शिक्षकहरू मात्रै राखेको छ। यस्तै सबै कक्षामा projector, smart board, book corner, sound box राखिएको छ। विद्यार्थीले किताब बोकिरहनु पर्दैन। सुविधा सम्पन्न पूर्वाधार, दक्ष तथा अनुभवी शिक्षक, अंग्रेजी भाषाका साथै विद्यार्थीका अतिरिक्त क्रियाकलापहरूमा समेत उत्तिकै जोड दिएको छ। जनता स्कुलमा सीसी क्यामेरा मार्फत विद्यार्थीहरूको गतिविधिलाई निगरानी गरिन्छ। प्रत्येक विद्यार्थीको गतिविधि र प्रगतिलाई अभिलेखीकरण गर्ने गरिएको छ। यसले विद्यार्थी र शिक्षक दुवैलाई सजग बनाएको छ। शिक्षकको गुणस्तर समेत बढेको छ।
विद्यार्थीहरूकै क्लबहरू बनाएर मोनिटरिङ विद्यार्थीहरूबाटै क्लासमा गराएर र सहज वातावरणमा सिक्ने क्रम भइरहेको छ। विद्यार्थीले गरेका वर्ष दिनसम्मका क्रियाकलापहरू एउटा फाइलमा देख्न सक्नुहुन्छ। विद्यार्थीहरूलाई परम्पराका कामहरू पनि सिकाउने र नवीनतम कामहरू पनि सिकाउने क्रममा हामी छौँ। हामीले अङ्ग्रेजी माध्यममा धेरै विद्यार्थीहरू भर्ना लिन नसकिरहेको अवस्थामा केही भौतिक सुविधा विस्तारका क्रममा हामीले दुईटा भवनहरू बनाइरहेका छौँ। अङ्ग्रेजी र नेपाली माध्यममा गरी करिब 600 विद्यार्थी भर्ना गर्ने लक्ष्य लिएका छौँ।
सर्वसुलभ सामुदायिक शिक्षाको लागि विद्यालयले अझ गुणात्मक फड्को मार्ने तयारी गर्दैछ। केन्द्रीय सरकारले नमुना विद्यालय बनाउने भनेर 5 वर्षमा 300 विद्यार्थी बस्ने गरी होस्टल, स्विमिङ पुल सहितको सुविधा सम्पन्न पूर्वाधार तयार हुँदैछ।
मानिस मानिस हो, मानिसै भइदियोस्, आफूलाई मात्र होइन अरूलाई दुःख पर्दा पनि रोइदियोस्।
अब निकट भविष्यमै जनता स्कुल चाहिँ भौतिक रूपमा सम्पन्न हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। गुणस्तरीय शिक्षामा पनि जनता स्कुलले जोड दिएको छ। नेपालकै नमुना विद्यालय मध्ये एक सर्वोत्कृष्ट विद्यालयको रूपमा स्थापित हुन्छ भन्ने मलाई लाग्छ।
स्कुलले विद्यार्थीलाई अब्बल बनाउन अभिभावक, शिक्षक, स्थानीय तह, राजनीतिक दलका प्रतिनिधि आदि सबै पक्षलाई विद्यालयको विकासको लागि एकजुट बनाएको छ।
9 महिना गर्भमा राखी जन्म दिने आमा, मलाई धेरै माया गर्ने मेरी प्यारी आमा।
हाम्रो उद्देश्य भनेको प्रविधिमा अत्यन्तै दखल राख्ने, भाषामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा अब्बल, व्यावहारिक र वैज्ञानिक शिक्षामा जोड दिने। बजारमा लडेको मान्छे उठायो भने इटहरीको त जनता माध्यमिक विद्यालयमा पढेको विद्यार्थीले उठाओस्। कोही अनाथलाई भेट्यो र सहयोग गर्यो भने पहिलो मान्छे त्यो जनता माध्यमिक विद्यालयमा पढेको विद्यार्थी होस्। यानि कि हामी व्यावहारिक र मानवीय संवेदना सहितको शिक्षाको परिकल्पना गरिरहेका छौँ। यसै सन्दर्भमा विगत एक वर्षदेखि प्रविधिलाई जोड दिँदै विशेष गरी अङ्ग्रेजी र नेपाली दुईटै भाषामा दक्ष जनशक्ति उत्पादन गर्ने र व्यावहारिक शिक्षामा जोड दिने उद्देश्यले हामीले अघिल्लो शैक्षिक सत्रबाट यो कार्यक्रमहरू सुरु गरेका छौँ। हामीले परिकल्पना गरेका छौँ कि 5 वर्षभित्र जनता माध्यमिक विद्यालय यो देशकै उत्कृष्ट विद्यालयहरूको सूचीमा समाहित गर्न सकिन्छ।
जुझारू व्यवस्थापन समितिका सदस्यहरूको सक्रियताको कारण इटहरीकै अभिभावक स्कुल जनता स्कुलले काँचुली फेर्दैछ। यो इटहरीको समग्र शिक्षा क्षेत्रको लागि सुखद सुरुवात हो।